केही गर्दै आफै गर्नु। त्यो चेला यस्तो भएको भनौँ न, तपाईँहरूले चाहिँ जुन बिरामी चाहिँ कहिलेदेखि भएको?
5 वर्षदेखि थाहा पाएको।
5 वर्षदेखि। 5 वर्षदेखि निरन्तर तपाईँहरू उपचारमा लागिरहनु भएको छ। अनि यो मृगौला दुइटै गएको भनेर चाहिँ डाक्टर भनेको कति वर्ष भयो?
त्यो 2-3 वर्ष भयो।
2-3 वर्ष। 2-3 वर्षदेखि नै तपाईँहरूले अनि
दबाई खुवाइरहेको थियो होइन, दबाई गरिरहेको थियो। अहिले चाहिँ लास्टमा आएर यो फिस्टुला यो राखेर गर्नुपर्छ भन्यो।
भन्यो
अनि त्यसपछि यो गरेपछि डायलिसिस गरेपछि उहाँहरूले चाहिँ अब यो किडनी ट्रान्सफर नगरी हुँदैन, दुइटै मृगौला गइसकेको छ भन्नुभयो। अनि त्यही भएर यहाँसम्म आएको।
त्योभन्दा अगाडिको सिम्टमहरू के थियो, कस्तो समस्या आइरहेको थियो बच्चालाई?
सास फेर्न गाह्रो हुने अनि त्यही हो सुन्निने।
सुन्निने, सास फेर्न अलिक गाह्रो हुने।
अनि यो आउनु कारण चाहिँ तपाईँहरूको लापरवाहीले होला नि त।
खोइ अब त्यस्तो त केही पनि भएको
यो खोइ
सानोमा तपाईँहरूले
थिएन उहाँ
हुन पनि
केयर नगरेर हो कि,
होइन।
खोइ हुन पनि
सानोमा त फेरि थियो नि, फेरि यत्रो फेरि खोइ पनि अब ठुलो भएपछि चाहिँ
होइन, अब त्यसो पनि
खानपिनको कमजोरी भएर हो कि, तपाईँहरूले उपचार गराउँदा
खै खानपिन भन्नाले पनि थाहा छैन,
खै यो अब
मिस्टेक गराएर हो कि,
खै
के कारणले यस्तो भयो त्यो त हामीलाई पनि
थाहा छैन है।
थाहा छैन।
थाहा छैन।
तपाईँहरूले जस्तो 3 वर्ष अगाडिदेखि गर्दाखेरि उपचार कसरी गरिराख्नु भएको छ?
उपचार अब दबाई गर्नु भन्नुभयो होइन, दबाईहरू गर्दा गर्दै अब गर्दा यो गर्नु भन्नुभयो। त्यसपछि अब यही राख्नु भन्नुभयो। राखेपछि अब उहाँहरूले चाहिँ सल्लाह के दिनुभयो भने छिटो छिटो किडनी फेर्नुपर्छ, यो धेरै राख्यो भने पनि सम्भावना इन्फेक्सन हुने सम्भावना हुन्छ, यो गरेर मात्रै पनि हुँदैन भनेर डक्टर होइन, अब डक्टर त्यही शङ्करले भन्नुभएको हो। उहाँले नै अनि अब उहाँदेखि उता जानुहोस् हुन्छ, अब आमाको दिए पनि हुन्छ, ठुलोको पनि दिँदा हुन्छ भनेर भन्नु, त्यही भएर सहयोग पनि माग्यो अलिअलि
जस्तो
सहयोग पनि माग्यो, अब
गाउँमा पनि अलिअलि,
सहयोगहरू सबै तपाईँहरूलाई सहयोग आयो?
आफूले अब नसकेपछि सहयोग पनि मागेर गरियो।
अलिअलि आयो, कति अलिकति कति भन्यो आयो होला, 1 लाख जस्तो आयो होला।
अब लगभग
लगभग
हजुर दिने,
जस्तो तपाईँले आफ्नै किडनी दिने भनेर भन्नुभएको छ है, ठिकै छ।
हजुर
अनि अब यहाँ उपचारको लागि अहिले कतिको सहयोग आइराखेको छ तपाईँलाई?
सहयोग आइरहेछ अब धेरै नभने अलिअलि अहिलेसम्म आइरहेछ भनौँ न होइन, गरिराख्नु भएको छ सबैले, यसरी नै गरिदिनुहुन्छ भने सबैलाई होइन, त्यही छ हामीहरूलाई। अब यसको फेर्नै पर्ने भन्ने छ होइन, हामी पनि गर्दैछौँ। अब मेरै भए पनि मिलेन भने नि अब सटापटा भए पनि गरेर भए पनि फेरेर चाहिँ लाने भन्ने सोचेको।
अब जस्तो सबै अब भनौँ सबैले तपाईँले सहयोगको अपेक्षा राख्नु भयो भने तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर अब सबैलाई अपेक्षा सबैले अब राम्ररी अब गरिदिनुहोस् होइन, के भन्नु त्यही होला नि होइन, सहयोग गरिदिनुहोस्, अब नानीको लागि हो, यति नै, अब के भन्नु अरू।
सबैले सहयोग गरोस् भन्ने तपाईँको।
हुन्छ के जिब्रो तान्नु, जिब्रो तान्नु, निकाल्नु निकाल्नु
एउटा दुख्नेहरू चाहिँ हुन्छ हुँदैन?
दुख्दैन त्यो जतिखेर उसलाई पीडा हुन्छ नि अलिकति सास फेर्ने गाह्रो भयो भने चाहिँ अनि रुन्छ, मलाई छिट्टो डक्टर गाउँ लैजाऊ, मलाई छिट्टो डक्टर गाउँ लैजाऊ भन्छ। फेरि चुर्छ पनि, कताबाट के गर्नलाई ल्याइराखेको हुन्छ त्यो पैसा फेरि ठिक्क उसैलाई ठिक्क हुन्छ, के सोचिराखेको हुन्छ अब यहाँ फल्ना ठाउँमा यसो गर्नुपर्छ है भनेर अघि उहाँ उसलाई ठिक्क पारिराखेको हुन्छ। अनि त्यो पैसा लियो बोकेर हिँडिगयो, राति भए पनि होइन, दिउँसो होस् कि राति होस्।
स्कुल जान्थ्यो होला नि है अब?
जान्थ्यो 3मा पढ्दा पढ्दै स्कुल, पहिला त जान्थ्यो दबाई खाँदै गर्दै पनि स्कुल जाने आउने सक्थ्यो।
अँ।
अहिले 3मा पढ्दै
कतिमा पढ्दैछ? तिनमा है?
अहिले चाहिँ पुरै अब सुन्निन थाल्यो।
भएर त भित्रभित्र सिद्धिएछन्।
त्यही त अहिले बेलैमा उ भयो भने त त्यस्तो हुन्थ्यो कि अब।
अँ त्यो बेलैमा भएको थियो भने चाहिँ पत्ता लगाउनै सकेन त्यो। नलाउँदाखेरि अब झन् साह्रो झन् साह्रो सिद्धिगयो।
त्यही त।
निको भएर घर जाने होइन, होइन घर निको भएर जाने होइन।
अँ, निको भएर जाने घर है, निको हुन्छ।
समीर माझीको लागि सबै नेपाली दाजुभाइलाई मेरो दोस्रो बिन्ती छ।
उहाँको लागि अब सबै नेपाली दाजुभाइ अनि एउटा संस्थाका दाजुभाइहरूले उहाँको दुइटै मृगौला फेल भएका कारणले हामी सबैजना मिलेर एउटा धेरै थोरै सहयोग गरेर उहाँको जीवन बाँच्छ भने सबै नेपाली दाजुभाइले तपाईँले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्ने म यो एउटा आशा गर्छौँ। र उहाँका समीर माझीको लागि मात्रै नभएर उहाँको लाई किडनी दिनुको लागि आमाको किडनी दिने भन्ने कुरा यसमा छ। हामीलाई दुईतर्फको किडनीको अपरेसन गर्नु परेको कारणले हाम्रो आर्थिक कमजोर भएको कारणले सबै दाजुभाइ अथवा देश विदेश रहने दाजुभाइले केही सहयोग गरिदिनु होला भन्ने एउटा मेरो अपिल छ भन्दै म यसरी नै सबैजनालाई म यसको सबैलाई नमस्ते गर्दछु।
धन्यवाद।
नमस्कार, म राजु माझी। समीर माझी बचाउ अभियानमा आज हामी एकजुट भएर लागि परिरहेछौँ। आजभन्दा अगाडि तपाईँको बीपी कोइराला हस्पिटलबाट काठमाडौँसम्म ल्याइ पुर्याउनु हुने पहिलो कुरो कलाकार विवश माझीज्यू, सिजिका माझीज्यू, अभिषेक माझीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत सम्पूर्ण कलाकारहरू साथीभाइलाई धन्यवाद दिन चाहन्छु र देश विदेशमा बस्नुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबै समक्ष सबैसँग सहयोगको अपेक्षा राख्दछु। उहाँको आर्थिक अवस्थाको कमीले गर्दाखेरि उहाँको 5 वर्ष अगाडिदेखि चाहिँ दुईटै मृगौला फेल भएर अहिले हस्पिटलमा हुनुहुन्छ। उहाँको आर्थिक अवस्था कमजोरी भएको कारणले म सबै नेपाली देशवासी अथवा विदेशी नेपालीहरूलाई यो सन्देश दिन चाहन्छु, थोरै पैसाको सहयोगले उहाँको ज्यान बच्छ भने हामी सबैजना एकजुट भएर लागि परेर उहाँको ज्यान बचाउनको लागि सबै अगाडि बढौँ भन्ने आशा राख्दछु। र समीर माझी अहिले टिचिङ हस्पिटलमा चाहिँ उपचारको क्रम चलिरहेछ। उहाँलाई धेरै नै आर्थिक अवस्थाको कमी भइरहेछ र हजुर कोही जसले सहयोग गर्न चाहनुहुन्छ हजुरहरू आएर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ।
समीर माझी बचाउ अभियानमा चाहिँ म मात्र नभइकन हाम्रो अहिले चाहिँ हाम्रो चलचित्रकर्मीहरू सबैजना एकजुट भएर लाग्नु भएको छ। र फर्स्टमा चाहिँ मैले थाहा पाउँदाखेरि चाहिँ एउटा झापा जिल्ला उत्थान सङ्घको माझी उत्थान सङ्घले चाहिँ एउटा पोस्ट गरेको रहेछ फेसबुकमा, त्यसैलाई आधार मानेर मैले चाहिँ सेयर गरेँ। र पछि मैले फेरि त्यहीँको अध्यक्ष हुनुहुन्छ माझी चलचित्रकर्मी सङ्घको अध्यक्ष राजकुमार माझी, र उहाँलाई कन्ट्याक्ट गरेर हामीले चाहिँ ल हामीले नि केही गर्नुपऱ्यो, सहयोग गर्नुपऱ्यो, चाहिँ हामी सबैजनाले सहयोग गर्नुपर्छ भनेर जुन हामी सर पनि उहाँदेखि यहाँसम्म आउनुभयो र लगातार हामी 10-15 दिन भयो हामी यो काममा खटिराखेका छौँ र अलिअलि हाम्रो सहयोग पनि उठिसकेको छ। दुवै मृगौला पीडित भएकोले गर्दा उहाँलाई धेरै खर्च लाग्ने भएको कारणले गर्दा हामी एकजनाले मात्रै सम्भव नहुने र उहाँको आर्थिक अवस्था पनि कम भएकोले गर्दा हामी सबै जुटेर चाहिँ आर्थिक सहयोग उठाउने भनेर हामीले चाहिँ अरू पनि हाम्रो कलाकार साथीहरू हुनुहुन्छ, हाम्रो अस्ति अभिषेक माझीज्यूले पनि सहयोग गरिसक्नु भएको छ, अरू थुप्रैले सहयोग गर्नुभएको छ। उहाँहरूको हामीले चाहिँ नेम लिस्टै टिपेर राखेका छौँ र उहाँको बाबाको अकाउन्ट नम्बर खोलेको छ हामीले र उहाँहरूले त्यहीँ नै डिपोजिट गरिदिन सक्नुहुनेछ सहयोग गर्न चाहनुहुनेहरूले। र आज हामीसँग पनि थुप्रै कलाकारहरू आउनुभएको छ, माझी कलाकारहरू, अमृता माझी आउनुभएको छ, महेश माझी आउनुभएको छ, सन्तोष माझी, विमल माझी र अभिषेक माझी, राजकुमार माझी, विवश माझी, धेरैजना हुनुहुन्छ हाम्रो साथमा। र हामीले चाहिँ अझै बढीभन्दा बढी चाहिँ उहाँलाई चाहिने सोर्स चाहिँ जुटाउनको लागि चाहिँ हामीले छिटै एउटा मिटिङ बसेर, कलाकारको मिटिङ बसेर सांस्कृतिक कार्यक्रमबाट पनि उठाउन सकिन्छ भन्ने हामी अहिले सरसल्लाह गर्दैछौँ। यदि भयो भने त्यो पनि राम्रो पक्ष हुनेछ भन्दै फेरि पनि सम्पूर्णलाई म हाम्रो समीर माझीको चाहिँ दुवै मृगौला पीडित हुनुभएकोले गर्दा उहाँलाई धेरै नै आर्थिक सहयोग चाहिएको कारणले गर्दा हामी सम्पूर्णले माझी समुदायले र नेपालमा रहनुहुने सम्पूर्ण नेपालीहरूले र देश विदेशमा रहनुहुने सम्पूर्णलाई म समीर माझीलाई बचाउँ भनेर सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र सहयोग गर्न चाहनुहुनेहरूले समीर माझीको नै खाता नम्बर खोलेका छौँ हामीले, यहाँ तल स्क्रिनमा देख्न सक्नुहुनेछ खाता नम्बर र कन्ट्याक्ट गरेर सहयोग गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्ते, म अमृता माझी।
मलाई के अरे समीर माझी भाइको लागि हामी सबैले सहयोग गर्नुपर्छ होइन। हामी सबै देशका मतलब दाजुभाइ दिदीबहिनीहरू सबैजनाले मिलेर चाहिँ उहाँको जुन दुवै मृगौला फेल भएको र उहाँको ट्रान्सफर गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि मैले पनि केही सकेको थोरै धेरै केही सकेको सहयोग गरेको छु। र यहाँहरूलाई पनि म के भन्न चाहनुहुन्छ भने एकले थुके सुकी होइन, न धेरैले सुके नदी भनिन्छ। त्यस्तै गरेर उहाँलाई चाहिँ हामी सबैजनाले मिलेर सहयोग गऱ्यौँ भने उहाँको नयाँ जीवन चाहिँ जुन समीर भाइले पाउन सक्नुहुन्छ होइन। त्यही भएर यहाँहरू सबैजनालाई म यही भन्न चाहन्छु कि हामीले सहयोग गरौँ, उहाँको जिन्दगीलाई चाहिँ फेरि पूर्ण जन्म दिने चाहिँ हाम्रो सानो सहयोगले पनि त्यो पुग्न सक्छ। त्यही भएर चाहिँ हामी सबैको साथ सहयोग उहाँलाई दिन जरुरत छ र दिनु पनि पर्छ।
सर्वप्रथम त अब सानो बालखा देख्दाखेरि नै माया त जाग्छ होइन। सानो बच्चै छ, बच्चा अब उसको धेरै उमेर छ होइन। अनि त्यो कारणले गर्दा सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ मान्छेमा हुनुपर्छ अब, किनकि बच्चै छ। अनि मैले चाहिँ यो चाहिँ भन्दाखेरि सुजुका मिसहरूले भन्नुभयो, अनि यस्तो यस्तो होइन, फेसबुकमा पनि देखियो, अनि त्यही भएर आइयो। मानवताको नाताले अब हुन्छ नि मान्छेमा अब सहयोग चाहिँ होइन, अब यस्तो स्थितिमा अलिक गाह्रो छ स्थिति होइन, मृगौला दुईवटा फेल भएको यो स्थितिमा चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो। सर्वप्रथम त अब फेसबुकमा पनि देखियो होइन, माझी समाज अब संस्थाहरूले धेरैले हाल्नुभएको थियो, त्यो देखेर पनि माया त लाग्यो, जाग्यो होइन। सानो बच्चा बालकपन अब दुईवटा मृगौला फेल, त्यहीमाथि होइन धेरै अब पीडित हुँदो रहेछ भन्ने कुरो बुझ्यो। अनि त्यही भएर कारणले गर्दा अनि प्लस अब कहाँ राखेको छ के छ भन्ने कुरो त ठेगाना थाहा छैन थिएन होइन। त्यही पनि अब सुजुका मिसले उहाँले चाहिँ सम्पर्क यता यता यस्तो भनेर भन्नुभयो, अनि यो टिचिङमा राख्नुभएको छ भनेपछि अनि त्यसपछि यहाँ आइयो। अनि किनकि अब उहाँहरूको स्थिति अलिक ऊ छ होइन, अलिक गाह्रो छ, बच्चाको अलिक उयो नै छ होइन, डेन्जर छ। त्यो कारणले गर्दा सबैले चाहिँ आह्वान गरौँ, सहयोग गरौँ भन्ने मेरो धारणा छ होइन। र सबैले सहयोग गरौँ, किनकि एक एक मिलेर एक थोपा थोपा मिलेर अब मान्छेको सागर बन्छ भने चाहिँ होइन, पानीको सागर बन्छ भने चाहिँ त्यस्तै थोपा थोपा मिलेर अब सबैले सहयोग गरौँ। माझी समुदायदेखि लिएर अरू अरू समुदायबाट पनि सहयोगको उयो गरौँ, जुटौँ, सहयोगमा जुटौँ, अनि छिटै उहाँको शुभलाभ साथ उयो होस्, स्वास्थ्य राम्रो होस् भन्न चाहन्छु।
मेरो यो समीर माझी मेरो छोरालाई 5 वर्षदेखि मैले चेकअप गराइरहेको छु। पहिला चेकअप गर्दा गर्दै अब त्यो अब रोग पत्ता लगाउन सकेन, धेरै खर्च भयो मेरो। अब मैले यसलाई कसरी के गर्ने, कता के गर्ने त्यो मलाई अब त्यति थाहा छैन। या दाइहरूले यसो जति सक्दो अब सहयोग गरेर यसो अब गरिदिएदेखि मलाई पनि अलिकति उयो लागिरहेछ भन्ने छ यो। अब अरू त म अब सिधा मान्छे, अब त्यति जान्दिनँ होइन। डाक्टर शङ्कर यादवले यो मृगौला फेल भएको, दुइटै मृगौला फेल भएको भनिदिनु भयो। त्यस पछाडि यो उपचार हामी गरिरहेको छौँ। सबै अब उसलाई दबाई गर्दै ठिक्क छ, सकेसम्म अब भर्सक गरौँ भन्ने चाहिँ अब आशा छ। मेरो नाम समीर माझीको बुवा म गोपाल माझी हुँ। म मेरो शिव 87 ब्याङडाँडा घर हो। अरू त अब मैले अब के भन्नु र।
नमस्कार, म विवश माझी। आज हामी दुवै मृगौला पीडित समीर माझी जो सानो 10 वर्षको हुनुहुन्छ, उहाँको लागि हामी सहयोगको लागि चाहिँ समीर माझी बचाउ अभियानमा हामी लागिरहेका छौँ। यहाँहरू सबैजनाले सहयोग गर्नुहोस् भन्ने हामी सबैजना सम्पूर्ण हाम्रो कलाकार टिमहरू सबैजना चाहिँ मिलेर हामी यो अभियानमा चाहिँ लागिराखेका छौँ। तपाईँहरू सबैजनाले सहयोग गर्नुहुन्छ भन्ने मैले पनि आश गरेको छु। यहाँहरू सबैजनालाई चाहिँ स्क्रिनमा दिएको खाता नम्बरमा तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ। बाँकी बिरामीसँगै उहाँको बुवा हुनुहुन्छ गोपाल माझी, उहाँको फोन नम्बर पनि तल लेखिएको छ, उहाँहरूलाई कन्ट्याक्ट गरेर तपाईँहरू सबैजना यहाँ आउन सक्नुहुनेछ। उहाँलाई सहयोग गर्नको लागि हामी आफै पनि जुटिराखेका छौँ, हामीले सकेको सहयोग गरिराखेको छौँ। लगायत सबैजना साथीहरूले र चिनजानको मान्छेहरूले सबैजना आउनुभएको छ, उहाँहरूले खातामा जम्मा गरिदिनु भएको छ र तपाईँहरूले पनि गरिदिनुहोस् भन्ने हामी सबैजनाको अपिल हो। समीर माझी बचाउ अभियानलाई चाहिँ हामी सबैले सहयोग गरौँ। सबैले हामी सहयोग गऱ्यौँ भने उहाँलाई बचाउन सक्छौँ। उहाँको मम्मीले आफैले चाहिँ म मृगौला दिन्छु मिल्यो भने मेरो कारणले मेरो बच्चालाई चाहिँ बचाउँछु भने हामी दुवैलाई बचाउनु पर्ने अवस्था छ। भोलि आमाले मृगौला दिँदै गर्दाखेरि आमाको स्वास्थ्यलाई पनि हामीले हेर्नुपर्छ। त्यसको लागि चाहिँ आर्थिक स्थिति एकदमै नाजुक भएको हिसाबले हामीले सबैजना चाहिँ लागि परेको छौँ। तपाईँहरू सबैजनाले चाहिँ सहयोग गर्नुहुन्छ भन्ने अत्यन्तै आश गरेको छु र सबैजनाले सहयोग पनि गर्नुपर्छ। हामी सबैजनाले मिल्यौँ भने समीर माझीलाई बचाउन सक्छौँ। समीर माझी जस्तो हरेक व्यक्तिहरूलाई चाहिँ हामीले बचाउन सक्छौँ भन्दै मैले यही अपिल गर्न चाहेँ। धन्यवाद।